धेरै हुनुहुन्छ, किनभने यो नागरिक आन्दोलनमा नेपालको लागि सदा सर्वदा लडिरहेको व्यक्तिहरू, लडिरहनुभएका व्यक्तिहरू, सङ्घ संस्थाहरू, तमाम नेपाली मनहरूको सहयोगले यो कार्यक्रमको यो उचाइ पुगेको छ भन्ने हामीलाई लागेको छ। तसर्थ तमाम सङ्घ संस्थाका प्रतिनिधिहरू, नेपाली मनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले कार्यक्रमलाई नलम्ब्याई अब वक्तालाई अब बोलाउने अनुरोध निवेदन गर्न चाहे, तपाईँहरूसँग अनुमति माग्न चाहे। यस कार्यक्रमको बारेमा निकै लामो समयदेखि नेपाललाई बनाउनुपर्छ, यो नेपालको लागि केही गर्नुपर्छ भनेर लागिराख्नुभएका, सडक आन्दोलन गरिराख्नुभएका अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई चाहिँ आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिनुमा हार्दिक अनुरोध गर्दछु। ताली दिएर स्वागत गर्नुहोला।
धन्यवाद मनोजी। उपस्थित सम्पूर्ण मिडियाका साथीहरू, उपस्थित विद्वत वर्गहरू, आदरणीय व्यक्तित्वहरू, आजको हाम्रो यो प्रेस मिटमा आएर हामीलाई सहयोग गरिदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। आजको हाम्रो प्रेस मिटको मुख्य दुई तीनवटा उद्देश्य छन्। पहिलो उद्देश्य हो 20 गते 11 बजे माइतीघर मण्डलामा हुन गइरहेको व्यापक नागरिक सभामा नागरिक आन्दोलनको घोषणा गर्ने जुन कार्यक्रम छ, त्यो कार्यक्रमसँग सरकार भयभीत भएर नागरिकहरूका मौलिक मानव अधिकार र स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी विभिन्न किसिमका सूचना जारी गर्ने र आदेश निकाल्ने काम जुन सरकारले गरिराखेको छ, त्यसले जुन भ्रम सृजना गरेको छ, 20 गते मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलामा कार्यक्रम हुने हो कि होइन भन्ने जुन भ्रम सृजना गरेको छ, त्यो भ्रम चिर्नु नै आजको प्रेस मिटको पहिलो उद्देश्य हो। त्यसैले हामी के भन्न चाहन्छौँ भने मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलामा तय गरिएको व्यापक विशाल नागरिक सभा हुनेछ। त्यो स्थगित भएको छैन, स्थगित हुँदैन। जस्तासुकै बाधा, विरोध र अवरोधका बावजुद पनि यो नागरिक सभा हुनेछ र त्यो नागरिक सभाले नागरिक आन्दोलनको घोषणा गर्नेछ र यदि सरकारले कुनै पनि किसिमले त्यसलाई बाधा, विरोध, अवरोध गर्ने सृजना गर्यो भने सायद तत्कालै नागरिक आन्दोलन सुरु पनि हुन सक्दछ र सरकारलाई हामी सचेत पनि गराउन चाहन्छौँ। त्यसैले यो शान्तिपूर्ण रूपमा हुन गइरहेको नागरिक सभालाई, त्यो सभामा उपस्थित हुन चाहने सम्पूर्ण नेपाली नागरिकहरूलाई उपस्थितिको लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। आज मुलुक सङ्कटमा छ। आजको मुलुकका तीनटा प्रमुख सङ्कटहरू हुन्। पहिलो सङ्कट, भ्रष्टाचारले मुलुकलाई समाप्त पारेको छ। एउटा 170 रुपियाँमा पाइने साबुनको 3780 रुपियाँको बिल बनाएर भ्रष्टाचार गरिएको छ। 48 लाखमा पाइने नयाँ गाडीको मर्मत खर्च 58 लाख देखाएर भ्रष्टाचार गरिएको छ। भ्रष्टाचारको इन्डेक्समा नेपाल अनायासै एसियामा पहिलो नम्बरको भ्रष्टाचारी मुलुकको रूपमा चित्रित हुन पुगेको छ। यी तथ्यहरू आफैमा पर्याप्त छन्। भ्रष्टाचारले मुलुकलाई समाप्त पारेको छ। भ्रष्टाचारको अन्त्य गर्ने एउटै मात्रै आधार हो, एउटै मात्रै विकल्प हो नागरिक आयोग। माइतीघर मण्डलामा हुन गइरहेको कार्यक्रमले नागरिक आयोगको आवश्यकतालाई बोध गर्नेछ र त्यसको घोषणा गर्नेछ र माग गर्नेछ कि अब नागरिक आयोग गठन गरेर भ्रष्टाचारको अन्त्य गरौँ। त्यसैले माइतीघर मण्डलाको कार्यक्रमको एउटा प्रमुख एजेन्डा हो नागरिक आयोग। यो नागरिक आयोग वर्तमान सत्ता र सरकारले स्थापना गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले त्यो नागरिक आयोग स्थापना गर्न, निर्वाचन प्रणालीमा आमूल रूपमा सुधार गर्न, शिक्षा, स्वास्थ्य र रोजगारीको सुव्यवस्था गर्न, शिक्षा र स्वास्थ्यलाई निःशुल्क, गुणस्तरीय र सर्वसुलभ बनाउन, युवाहरूको रोजगारी सुनिश्चित गर्न र आज फाइनेन्सियल इन्स्टिट्युसन खास गरिकन वित्तीय संस्थामा भएको 16%, 20%को जुन नागरिक मारा ब्याज प्रणाली छ, यी सम्पूर्ण कुरामा सुधार गरेर 2% देखि 5%मा ब्याज दर कायम गरेर युवाहरूलाई लगानीको अवसर सृजना गर्ने लगायतका विभिन्न कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। र त्यस पछाडि 20 गते पछाडि कसरी नागरिक आन्दोलन हुनेछ र यो सत्ता र यो व्यवस्थाको अन्त्य गर्नेछ भन्ने कुराको हामी घोषणा गर्नेछौँ।
त्यसैले यो आज यो सत्ता र सरकार भ्रष्टाचारी भइसकेको, राष्ट्र विरोधी, नागरिक विरोधी भइसकेको र राजनीतिलाई व्यापार बनाएको कारणले अब यो सत्ता र सरकारको परिवर्तन गर्नुको विकल्प हामी नागरिकहरूसँग नभएको हुँदा मुलुकलाई बचाउने यस ऐतिहासिक महायज्ञमा, ऐतिहासिक कार्यमा साथ दिनुको लागि र यो मुलुक रहे मात्रै हामी रहन्छौँ, मुलुक बचे मात्रै हामी बच्छौँ, भ्रष्टाचारको अन्त्य भए मात्रै सुशासन हुन सक्दछ, निर्वाचन प्रणालीमा सुधार भए मात्रै निर्वाचनका माध्यमद्वारा सत्तामा गएर सुधारका कामहरू गर्न सकिन्छ। तर आज निर्वाचनका माध्यमबाट सत्तामा गएर सत्ता सुधार गर्ने सम्भावना छैन, किनकि निर्वाचन पैसामा आधारित छ, गुन्डामा आधारित छ, उम्मेदवारी किन्नुपर्छ, मतदाता किन्नुपर्छ, जालजेल गर्नुपर्छ। त्यसैले समग्रतामा आज लोकतन्त्र नै, डेमोक्रेसी नै क्राइसिसमा परेको छ। हामी लोकतन्त्रलाई नागरिक तन्त्र भन्ने गर्छौँ, नागरिक तन्त्र आज क्राइसिसमा, सङ्कटमा परेको छ। त्यसैले यो अभियानको मुख्य उद्देश्य, यो आन्दोलनको मुख्य उद्देश्य मुलुकमा लोकतन्त्रलाई संस्थागत गर्नु हाम्रो प्रमुख उद्देश्य हो। हाम्रो दोस्रो उद्देश्य हो राष्ट्रियता बचाउने। राष्ट्रियता विभिन्न किसिमले सङ्कटमा छ, मभन्दा पछाडि बोल्नुहुने वक्ताहरूले प्रश्न पार्नुहुन्छ। दोस्रो उद्देश्य राष्ट्रियता बचाउनु। राष्ट्रियता बचाउनको लागि यसका थुप्रै पक्षहरू छन्। हाम्रो धर्म, संस्कृति, परम्परा, सभ्यताको संरक्षण गर्ने र साथसाथै यो मुलुक बनाउने शक्तिहरू कसैलाई पनि निषेध गरेर राष्ट्रियता जोगिन सक्दैन। त्यसैले लोकतन्त्र सहितको राज संस्था अर्थात् नागरिक तन्त्र सहितको राज संस्था अबको मुलुकको पोलिटिकल बटम लाइन हो। यो बटम लाइनभित्र बसेर हामीले नागरिकहरूको सार्वभौम सत्तालाई स्वीकार गर्ने र डेमोक्रेसी र मोनार्की सँगसँगै जान सक्छन्, जुन कुरा दुनियाँका विभिन्न देशहरूले डेमोक्रेसीको जननी, लोकतन्त्रको जननी या नागरिक तन्त्रको जननी संयुक्त अधिराज्यले प्रश्न पारेको छ कि डेमोक्रेसी र मोनार्की सँगसँगै जान सक्छन्। डेमोक्रेसी र रिपब्लिक एउटै कुरा होइन, गणतन्त्र र डेमोक्रेसी एउटै कुरा होइन। गणतन्त्र नहुँदाखेरि पनि डेमोक्रेसी हुन्छ, गणतन्त्र हुँदाखेरि पनि डेमोक्रेसी नहुन सक्छ। गणतन्त्र हुँदा डेमोक्रेसी छैन, नर्थ कोरियाको इक्जाम्पल हो। त्यसैले हामी लोकतन्त्रलाई रक्षा गर्न, राष्ट्रियताको रक्षा गर्नका लागि र राजनीतिलाई सेवा बनाउन र व्यापारीकरण गर्न नदिनका लागि यो आन्दोलनको हामीले सुरुवात गर्दैछौँ र त्यसमा सम्पूर्ण नेपाली नागरिकहरूले निडर भएर आत्मविश्वासका साथ मुलुकलाई माया गरेर मुलुकको बाटो हातमा लिएर अब मुलुक बचाउने यो महायज्ञमा सहभागी हुन र हामीलाई साथ दिनको लागि अनुरोध गर्दछौँ। र मङ्सिर 20 गते, यही मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलाको हाम्रो कार्यक्रम नियमित छ र सरकारले यसमा दमन गर्ने नसोचोस् र म सुरक्षा निकायलाई पनि निवेदन गर्न चाहन्छु, भ्रष्ट सरकारलाई साथ दिने काम सुरक्षा निकायले पनि गर्न हुँदैन। सुरक्षा निकायको जिम्मेवारी नागरिकको सुरक्षा गर्ने हो। शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा आफ्नो विचार लिएर निस्केका नागरिकहरूमाथि दमन गर्ने कार्यले सुरक्षा निकायलाई पनि भोलि प्रश्न उठाउन सक्दछ। त्यसैले सुरक्षा निकायको पहिलो कर्तव्य हो नागरिकको सुरक्षा गर्ने। त्यसैले नागरिकमाथि दमन नगर्नुहोस्, अन्याय र अत्याचार नगर्नुहोस् भन्ने कुराको म उहाँहरूलाई हेक्का रहन पनि म निवेदन गर्दछु। र यही संविधानको धारा 47 अन्तर्गत मुलुक बचाउने दायित्व नागरिकसँग भएकोले त्यो दायित्व लिएर अब नागरिकहरू देशव्यापी रूपमा सडकमा निस्किएका छन् र यही मङ्सिर 20 गते पनि मुलुकका विभिन्न 10-11 ठाउँमा एकै समयमा कार्यक्रम भइरहेको छ र ती सम्पूर्ण कार्यक्रममा साथ दिनको लागि पनि म सम्पूर्ण नागरिकहरूलाई हार्दिक अनुरोध गर्दछु र मिडियाका साथीहरूलाई पनि मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलामा आइदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद डाक्टर साहब। पक्कै पनि यो नागरिक आन्दोलन समग्र यो मुलुकको लागि हुनेछ र यो मुलुकको पहिचानको लागि हुनेछ, हाम्रो इतिहास बचाउनको लागि हुनेछ, गौरवमय राष्ट्र संस्थाको लागि हुनेछ, समग्र रूपले भन्दाखेरि नेपाली जनताको लागि हुनेछ। आफ्नो भनाइ प्रश्न राखेर जानुभयो डाक्टर साहबले। हामीसँग मैले अघि नै भनिसकेँ धेरै वक्ताहरू हुनुहुन्छ, म असमर्थ छु। मैले कार्यक्रम चलाइराख्दाखेरि मूर्धन्य वक्ताहरूलाई पनि मैले बोलाउन असमर्थ हुनेछु, म अहिले नै माफी चाहेँ। हामीसँग अर्को वक्ताको रूपमा सनातन संस्कृति समाजका संयोजक हुनुहुन्छ तारानाथ लुइटेलजीलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म सनातन संस्कृति समाज नेपालको सहअध्यक्ष, हाम्रो अध्यक्ष हरिफुल भट्टराई हुनुहुन्छ र म सहअध्यक्ष छु र म सहअध्यक्षको हैसियतले राष्ट्रिय नागरिक आन्दोलन 2077 का संयोजक बालकृष्ण न्यौपानेज्यू, डाक्टर सुरेन्द्र भण्डारीज्यू र यहाँ रहनुभएका मनोज साथै सम्पूर्ण हाम्रो सनातनका वरिष्ठ उपाध्यक्षज्यू र पत्रकार साथीहरू, हामीले यसरी यो पत्रकार सम्मेलन गरिरहनु पर्ने अवस्था होइन, थिएन। संविधान सभाले संविधान ल्याइरहँदा मुलुकलाई परिवर्तन हामीले गर्यौँ। परिवर्तनकारीहरूले आज नेपाली जनतालाई अमन चैन सुख शान्ति दिएको भए आज यो पत्रकार सम्मेलन हुन सक्दैन थियो। गणतान्त्रिक संविधानमा परिवर्तनशील भएका हुनाले हामीले हाम्रा कुराहरू जनता सामु भन्न हामीले हिचकिचाउनु हुँदैन। हामीले जुनसुकै अवस्थामा पनि हामीले सदन नभएको हुनाले हामीले सडक मार्फत हामीले हाम्रा कुराहरू जनता सामु राख्न हामी गइरहेका छौँ। र यो पर्सि मङ्सिर 20 गतेको जुन राष्ट्रिय नागरिक आन्दोलन छ, यसलाई व्यापक रूपले यसमा 17वटा बुँदा छन् यो पर्चामा, यी सबैले पढेर मनन गरेर हामी त्यो दिन 11 बजे माइतीघर मण्डलामा उपस्थित हुनुपर्दछ। त्यस्तै सनातन संस्कृति समाज नेपालको 25 गते त्यही माइतीघर मण्डलामा बृहत रूपले हामी धर्म, संस्कृति, रीतिरिवाज, यो मुलुकको अब संवैधानिक राज संस्था सनातन हिन्दू राष्ट्र भएन भने मुलुकले निकास पाउन सक्दैन, मुलुक रहन सक्दैन। राजाले त्यति बेला श्रीपेश मैले जनतालाई जिम्मा लगाएँ, यो जनताको नासो जनतालाई भनेर जुन यिनीहरूलाई जिम्मा लागेको त्यो नासो अब नेपाली जनताले फिर्ता ल्याएर राज संस्थालाई राजालाई जिम्मा लाउनु पर्ने दिन अब आएको छ। गणतन्त्रले नेपाली जनतालाई निकास दिन सकेन। भ्रष्टाचारमा अघि डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभयो, भ्रष्टाचारमा यो सरकार गाँजियो, एउटा साबुनको 170 रुपियाँ मूल्य पर्ने 3200 बिल बनाएर खान्छ भने यो सरकार हेर्नुहोस् त, यो कायर सरकार जब हाम्रा एजेन्डाहरू हामीले समयहरू तोकेको अवस्थामा हिजो मात्रै जिल्ला प्रशासनले कोरोनाको अवस्थामा कुनै कहीँ भेटघाट सभा कहीँ के गर्न पाइँदैन, कोरोनाको अवसर लगाएर हामी मुद्दा चलाउँछौँ, लगाउनुहोस्, कति मान्छेहरू जनताहरू थुन्नुहोस्, लैजानुहोस्। तपाईँले सभासदहरूलाई अपहरण गरेर सडकमा आन्दोलन गर्दा हुने, हामीले हाम्रा जनतालाई हाम्रा कुराहरू सरकारले गरेका कुराहरू राख्न नपाउने भयो भने किन चाहियो जनता, किन चाहियो सरकार, किन चाहियो? जब त्यसै नरहेपछि, राष्ट्र नै नरहेपछि उहाँले कहाँ राजनीति गर्नुहुन्छ, उहाँले कहाँ गएर भ्रष्टाचार गर्नुहुन्छ? अहिले भ्रष्टाचारमा नेपाल एक नम्बरमा 16 देशको सर्वेक्षणपछि अहिले आयो नेपालमा एक नम्बर नेपाल भ्रष्टाचारको मुलुक गनियो। सरकार भन्छ, प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारलाई देख्नै सक्दिनँ, म हेर्न पनि सक्दिनँ भन्नुहुन्छ, तर एकजनालाई कारवाही गर्न सक्नुहुन्न। अख्तियार निकाममा अख्तियार बनाउनु भएको छ, उहाँले भन्नुभएको छ कुनै पनि मन्त्रीमण्डलका साथीहरूको सम्पत्ति जाँचबुझ अख्तियारले गर्ने छैन, गर्न पाउनु छैन। त्यो आशय के हो त भने जति भ्रष्टाचार गरे पनि हुन्छ, जति गर्नुहोस् भनेको आशय होइन र। खै अहिलेसम्म 3 वर्ष भइसक्यो नेपाली जनतालाई निकास दिएको यो 2/3 गणतान्त्रिक सरकार आज फेल भयो। जनता अब उठ्नु पर्यो, जाग्नु पर्यो, सडकबाटै यो सरकारलाई घुँडा टेकाएर हाम्रो एजेन्डा संवैधानिक राष्ट्र सनातन हिन्दू राष्ट्र स्थापना गर्नु, अखण्ड नेपाल स्थापना गर्नलाई हामी अगाडि बढौँ। यही कुरा राख्दै पर्सि 20 गते हाम्रा केन्द्रीय सदस्य साथीहरू, सनातनका सम्पूर्ण साथीहरूलाई र केन्द्रीय कमिटीका साथी काठमाडौँ जो जति हुनुहुन्छ त्यो दिन विशाल रूपले माइती घरमा राष्ट्रिय झन्डा बोकेर उपस्थित हुन अनुरोध गर्दछु। त्यस्तै 25 गते हामीले 11 बजे त्यही ठाउँमा राष्ट्रिय झन्डा र ओमको झन्डा फहराएर हामी माइती घरबाट बानेश्वरसम्म गगनभेदी नारा सहित हामी जानेछौँ। हामी यो आन्दोलन हिंसात्मक आन्दोलन गर्दैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गरेर जनतालाई हाम्रा कुराहरू राख्नेछौँ भन्दै म यिनै कुरा मेरा यहाँ भनाइहरू राख्दै पछि बोल्ने वक्ता साथीहरूले आफ्नो धारणा राख्नुहुनेछ। 20 गते र 25 गते हामी कसैले पनि नबिर्सौँ। हाम्रो त्यो जनतालाई हामीले अहिले 3 वर्षको भएको गतिविधिको आवाज त्यही दिन हामी सुनाउँछौँ, जनताले मनन गर्ने हो। जनता जनार्दन हुन्, जनता जनार्दन हुन्, जनताहरू नेपाली हुन्। यही कुरा हामी राख्दै हामी अगाडि बढ्छौँ। यो हाम्रो आन्दोलन क्षणिक आन्दोलन, हामी त्यो आन्दोलन फागुन 7 गते प्रजातन्त्रका दिवसका दिन त्यो आन्दोलन हामी छेड्छौँ। हामी दशौं लाख काठमाडौँमा मान्छे उतारेर हामी देखाउँछौँ। यही भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद तारानाथ लुइटेल सर। वास्तवमा नेपालको पहिचानको रूपमा रहेको विश्वको एकमात्र सनातन हिन्दू अधिराज्य नेपाल पनि यो व्यवस्थाले खोसेर लग्यो, त्यो बारेमा तमाम हामी नेपालीहरू चिन्तित छौँ। र त्यो सनातन वैदिक सनातन हिन्दू अधिराज्य स्थापनाको लागि पनि यो नागरिक आन्दोलन हो भनेर आफ्नो महत्त्वपूर्ण मन्तव्य भनेर जानुभयो। मैले हामीसँग विभिन्न सङ्घ संस्था लगायत विदेशमा बसेर पनि यो देशको लागि योगदान दिन चाहनुहुने र आएर यो नागरिक आन्दोलनमा सहकार्य भूमिका निभाएर बस्नुभएका वरिष्ठ व्यक्तिहरू पनि हुनुहुन्छ, जस्तै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ। मैले केही नाम लिन चाहेँ। शिवसेना नेपालका सहसंयोजक दिनेश कडेलजी हुनुहुन्छ। त्यस्तै नेदरल्यान्डमा लामो समयदेखि कार्यरत त्यहाँ पेसा गरेर बसिरहनुभएका वरिष्ठ व्यक्तित्व श्रीराम कडेलजी हुनुहुन्छ। त्यस्तै शेखरजङ रायमाझी हुनुहुन्छ। त्यस्तै सबरा नेपालका महासचिव युवराज पोखरेलजी हुनुहुन्छ। कुमार रिजाल दाई हुनुहुन्छ, वरिष्ठ समाजसेवी राजनीतिज्ञ र वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी पनि यहाँ उपस्थित हुनुहुन्छ। मैले नाम छुटाउन चाहेको फेरि पनि नाम लिनेछु, किनभने यो नागरिक आन्दोलन हो र यहाँ तमाम हर नागरिकको सम्मान हुनुपर्छ। हामी मन्तव्यकै क्रममा छौँ। अब तराईबाट एक योद्धा जो यो मुलुक अब बचाउनुपर्छ भनेर लाग्नुभएका सशक्त योद्धा अभियन्ता डाक्टर मनोज कुमार झालाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु। डाक्टर मनोज कुमार झा।
धन्यवाद मनोज सापकोटाज्यू। आज हामीले राष्ट्रिय नागरिक आन्दोलन 2077 को पूर्व सन्ध्या भनौँ, घोषणा सभाको पूर्व सन्ध्यामा अचानक यो पत्रकार सम्मेलन प्रेस मिट आयोजना गर्नु किन आवश्यक पर्यो भनेर योभन्दा पहिलाका पूर्वक्ता वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सरले भनिसक्नु भएकै छ, त्यसलाई म दोहोऱ्याउन चाहन्न। अवस्था के छ भने यहाँ सबैलाई थाहा भएकै कुरा हो। आज देशमा के समस्या छ, के के समस्या छन् र कहाँ कहाँ समस्या छन् भनेर भनी साध्य छैन। एउटा गाउँमा खेतमा काम गर्ने मान्छेलाई सोध्नुहोस्, उहाँले पनि भन्न सक्नुहुन्छ। सहरमा पढे लेखेका बुद्धिजीवीको त कुरै छोडिदिउँ। त्यस कारणले गर्दाखेरि हामी के निचोडमा पुग्यौँ भने अब राष्ट्र बचाउनको लागि जिम्मेवार नागरिकले, बुद्धिजीवी नागरिकले, चेतनशील नागरिकले जिम्मेवारी लिनै पर्ने हुन्छ। किनभने हामी नेपाली र हाम्रो नेपाल अब रहने कि नरहने भन्ने अवस्थामा पुगिसकेको अवस्था छ। यहाँ जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व, धार्मिक द्वन्द्व लगायतका विभिन्न द्वन्द्वहरूको बीजारोपण गर्दै अन्तर्राष्ट्रिय क्रीडा स्थलको रणभूमि मैदान बनिसकेको अवस्था छ नेपाल। भ्रष्टाचारको कुरा गरी साध्य छैन। हामीहरूले भन्दा यहाँ पत्रकार साथीहरूलाई धेरै थाहा छ। अस्ति मात्रै फर्स्ट डिभिजनमा भनौँ, फर्स्ट स्थान ल्याउन सफल भयो गणतान्त्रिक सरकारले। दक्षिण एसियाकै विश्वको दोस्रो सानो मुलुक नेपाल दक्षिण एसियाको सबभन्दा भ्रष्ट मुलुकको तकमा भिड्यो भनेपछि कति ठुलो बहादुरीको काम गरेका रहेछन् यो गणतन्त्रवादीहरूले भन्ने कुरा स्पष्ट हुँदैछ। यिनीहरूले भन्दै आएका प्राप्त उपलब्धि, यी गणतान्त्रिक सरकार र गणतन्त्रवादीहरूले भन्दै आएका प्राप्त उपलब्धि भनेको भ्रष्टाचार, बलात्कार, बेतिथि, लुट खसोट, अराजकता, मारकाट, कुर्सी हान थाप लगायतका प्राप्त उपलब्धि हुन्। 2061-62 को जनआन्दोलन हुँदै गर्दा तत्कालीन आठ दलले मञ्चबाट आम नेपाली जनतालाई जुन सपना देखाएका थिए त्यसको ठिक विपरीतका उपलब्धिहरू दिँदैछन् र फेरि पनि भन्दैछन्, यी प्राप्त उपलब्धिमा तिमी सबै नेपालीहरू रमाएर बस, हामी यहाँ सिंहदरबारमा लुटेर बस्छौँ। त्यस अस्ति भर्खर यो सङ्घीय धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो निर्वाचन हुँदै गर्दा यिनीहरूको घोषणापत्र, चुनावी घोषणापत्रमा के भनिएको थियो भने गाउँ गाउँमा सिंहदरबार पुर्याउँछौँ। गाउँ गाउँमा त सिंहदरबार पुर्यायो कि पुर्याएन त्यो तपाईँहरूलाई थाहा होला, तर आज आम नेपालीले के बुझ्दैछन् भने भ्रष्टाले चाहिँ गाउँ गाउँ घर घर टोल टोलमा पुर्याए यिनीहरूले। आज हेर्नुहोस्, न्यायपालिकाको अवस्था त्यस्तै छ। प्रशासनको कुरा गर्ने हो भने राज्य सत्तामा पहुँच नभएका व्यक्तिले यहाँ निवेदन समेत हाल्न पाउँदैनन्। भनेपछि यो कस्तो अराजक राज्य व्यवस्थामा हामी बाँचिरहेका छौँ त्यो आज आम नेपालीले बुझ्नुपर्नेछ र एकदमै चेतनशील भएर गम्भीर चिन्तन मनन गर्दै हामी कहाँ बिरायौँ जसको कारणले गर्दा आज हामी यहाँ आइपुग्यौँ भनेपछि आत्मसमीक्षा गर्ने बेला हो। सो आत्मसमीक्षा गर्दै भूल सुधारको माध्यमले अब प्रत्येक नागरिक आफ्नो आफ्नो घरबाट, आफ्नो आफ्नो तहबाट सडकमा निस्किनु नै समस्याको समाधान हो। अर्को कुरा, अब हामीले राष्ट्रिय नागरिक आन्दोलन 2077 नामाकरण गर्दै गर्दा यो नाममै धेरै कुरा छ। राष्ट्रिय नागरिक आन्दोलन भनेको सम्पूर्ण देशभक्त आम नागरिकको आन्दोलन हो। यसमा कुनै सङ्घ सङ्गठनको नाम छैन। यसमा 200 भन्दा बढी सङ्घ सङ्गठन अहिले नै आबद्ध छन्। 20 गतेको हाम्रो माइतीघरको कार्यक्रम हुँदै गर्दा भइसकेपछि हामी यसलाई झन व्यापक बनाएर लान्छौँ। त्यस्तै स्थानीय स्तरहरूमा विभिन्न जिल्लाहरूमा घोषित रूपले यसमा सहकार्यहरू निरन्तर बढ्दै गइरहेको छ। 20 गतेको काठमाडौँको माइतीघरमा कार्यक्रम हुँदै गर्दा देशका विभिन्न ठाउँमा राष्ट्रिय नागरिक आन्दोलन 2077 को ब्यानर तल स्वस्फूर्त रूपले विभिन्न सङ्घ संस्था, अभियान, क्लबहरू, युवाहरूको समूह, नागरिक अभियन्ताहरूको समूहले कार्यक्रम गर्नेछ, जसको जानकारी हामीले पाएका छौँ। अब व्यक्तिहरू म गनाउँदिनँ, योभन्दा पूर्ववक्ता वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सरले भनिसक्नु भएको छ। अब अर्को कुरा, हिजो मात्रै साँझ हामीले थाहा पायो प्रशासनको कुरा, अलिकति मात्रै म त्यसलाई टच गरेँ, धेरै कुरा आइसकेको छ। म यति मात्रै भन्न चाहन्छु यहाँ पत्रकार मित्रहरूको माध्यमले वर्तमान सरकारलाई हामी शान्तिपूर्ण, यही तपाईँहरूले निर्माण गरेका चारजना मिलेर कोठामा बनाएको यो विश्वको सबभन्दा महँगो संविधान कै प्रस्तावनामा मौलिक अधिकार र मौलिक हकका कुराहरू भनिएको छ। के हामीले सरकारको विरुद्ध विरोध गर्न पाउने कि नपाउने? आम नागरिकले आफ्नो कुरा सडकमा भन्न पाउने कि नपाउने? तपाईहरूले मान्छेमाथि मान्छे चढाएर नारा जुलुस, सरकारको समर्थन र विरोधमा नारा जुलुस गर्दाखेरि कोरोना नसर्ने, सदस्यता बाँड्दाखेरि कोरोना नसर्ने, भोज भतेर गर्दाखेरि कोरोना नसर्ने, तर सरकारको विरुद्धमा या नागरिकको आवाज कहीँ कतै उठ्यो भने कोरोना सर्ने जुन तपाईहरूले हौवा फैलाउँदै हुनुहुन्छ, अब आम नेपाली जनताले बुझिसके। त्यसकारण दमनको मानसिकता छोडिदिनुहोस्। यदि दमन भयो भने हामी त शान्तिपूर्ण नै हुन्छौँ, तर आम नेपाली नागरिक त्यसको प्रतिकार गर्न विवश हुनेछ र जब नागरिक प्रतिकारमा उत्रिन्छ तबको परिकल्पना समेत गर्न सकिँदैन। त्यसकारणले सचेत हुनुहोस्, समय अहिले पनि छ। साथै अब म छुट्याएँ। अब अन्तिममा भन्नुपर्दाखेरि म के भन्न चाहन्छु भने राष्ट्रिय नागरिक आन्दोलन 2077 सम्पूर्ण देशभक्त आम नेपाली नागरिकको आन्दोलन हो। त्यसकारण सबैजना आफ्नो ठाउँबाट उठाउँ। 20 गते शनिबार, यही मङ्सिर 20 गते शनिबार दिनको 11 बजे राष्ट्रिय झण्डा र ओमको झण्डा मुनि गोलबन्द हौँ। सबैजना काठमाडौँको माइतीघर मण्डलामा सशरीर उपस्थित हौँ। जय नेपाल, जय राष्ट्रवाद।
धन्यवाद डाक्टर मनोज सर। हामीसँग लामो सहकार्य गर्ने नेत्रीको रूपमा सिर्जना वाग्ले, जो शिवसेना नेपालमा आबद्ध हुनुहुन्छ, सचिव हुनुहुन्छ शिवसेना नेपालको, उहाँलाई पनि स्वागत गर्दछु। त्यस्तै वरिष्ठ समाजसेवी गजेन्द्र बहादुर अर्यालजीलाई पनि स्वागत गर्दछु। छोटो मिठो एक मिनटमा म एउटा कुरा, महत्त्वपूर्ण कुरा म गरेर जान्छु भन्नुभएको छ। श्रीराम कँडेलजीलाई आग्रह गर्दछु, कृपया।
म 100 सेकेन्डभन्दा बढ्ता लिन्न। यस अभियानका संयोजक बालकृष्ण नेउपाने ज्यू, डाक्टर सुरेन्द्र भण्डारीज्यू लगायत मञ्चमा आसीन विद्वान व्यक्तित्वहरू सबैलाई म नमन गर्न चाहन्छु। सबै कुराहरू आइसकेको छ, म लामो बोल्न चाहन्न। यहाँ अझै अत्यन्त प्रखर नेतृत्वकर्ता बोल्दै हुनुहुन्छ, त्यसो हुनाले पनि हामीले धेरै बोल्नु जरुरी मैले ठान्दिनँ। म के मात्रै भन्न चाहन्छु भने यो नागरिक आन्दोलन 2077 यो यस्तो आन्दोलन हुनेछ यो राष्ट्रको निमित्त कि नेपाली नागरिकले फेरि कहिल्यै अर्को पटक आन्दोलन गर्नुपर्ने छैन, त्यस्तो खालको आन्दोलन हुनेछ। यो आन्दोलनले तपाईको कमन ल सिस्टम नेपालले हेरिसक्यो, सिभिल ल सिस्टम हेरिसक्यो, निरङ्कुशता राजतन्त्र हेरिसक्यो र जुन बेलायतमा रिसोल्युसनको साथ यानि कि राजतन्त्र फ्याँकिसकेपछि फेरि पुनः राजतन्त्रलाई ल्याएर बेलायतमा त्यसलाई रिसोल्युसन भनिन्छ, रिसोल्युसन गरियो। त्यसपछि बेलायतमा फेरि कहिल्यै आन्दोलन गर्नु परेन जनताले, फेरि राजनीतिक पार्टीले आन्दोलन गर्नु परेन। त्यसो हुनाले त्यही खालको आन्दोलन यो नेपालमा हुन जाँदैछ। नेपालमा पनि रिसोल्युसनको आवश्यकता छ। राजा हाम्रो चाहना होइन मित्रहरू, राजा हाम्रो आवश्यकता हो, देशको बाध्यता हो। त्यसो भएको हुनाले राज संस्था सहितको नागरिक तन्त्र किन त भन्दाखेरि माओवादीले 10 वर्षको जनयुद्धमा जनतालाई लुट्ने, ठग्ने, राष्ट्रलाई विध्वंस बनाउने काम गर्यो। त्यहाँभन्दा बढ्ता केही गरेन। 30 वर्षको नेपालको इतिहासमा काङ्ग्रेस कम्युनिस्ट सबैलाई हेऱ्यो। त्यसो भएको हुनाले अहिले यो सरकार विभिन्न कुराहरू आइसकेका छन्, म त्यता जान चाहन्न। यो सरकार निचोडमा फेल भइसकेको छ, नागरिकलाई सम्बोधन गर्न यो सरकारले सकेको छैन। त्यसो भएको हुनाले यो आन्दोलन अन्तिम आन्दोलन हुन्छ, नेपाली जनताले फेरि कहिले आन्दोलन गर्नुपर्ने छैन। त्यो खालको विश्वासका साथ, त्यो आत्मविश्वास हामीलाई छ, यो त आत्मविश्वास जनताले पनि जगाउनु पर्यो। त्यसो भएको हुनाले हामी सयौं लाखौं करोडौं नेपाली नागरिकहरू विदेशमा बस्ने एनआरएनका साथीहरू, म एनआरएनको व्यक्ति हुँ, एनआरएनका साथीहरू पनि उहाँहरूको पनि यो सिटिजनसँग रिलेटेड अलिकति चाहिँ एउटा एजेन्डा छ, त्यसको पनि हामी समाधान गर्छौँ। र यहाँ अधिवक्ताज्यूहरू, यहाँ प्रखर प्रखर वक्ताहरू हुनुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ। मैले 1 मिनट भनेको थिएँ, 2-3 मिनट भयो होला, मलाई क्षमा गर्नुहोस्। र यही विश्वासका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
वास्तवमा यो देशमा अहिलेको नालायक सरकारले गरेको व्यतिथि, विसङ्गति, विकृति, हत्या, हिंसा, बलात्कार र भ्रष्टाचारको मुद्दाहरू बारेमा बोल्यो भने 365 दिन बोल्यो भने पनि सकिँदैन। साथीहरू, आफ्नो कडा भनाइ लिएर जानुभयो। हामीसँग स्पेसल दुईजना यस्ता वक्ता हुनुहुन्छ जसको आवाजको लागि नेपाली जनताहरूले कुरेर पर्खेर बसिरहेका हुन्छन्। म अब अर्को वक्ताको रूपमा सशक्त भनाइ राखिदिनु हुनलाई वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजीलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत गरिदिनु होला।
धन्यवाद। यो जति लामो डोरी बाटे पनि गाँठो पसेउटो एउटै हो भन्ने कुरा हो। सबैले जे जे भने पनि कुरा यही हो, सबै साथीहरूले बुझ्नु भएको छ। तथापि आम सञ्चार मार्फत म समग्र संसारका नेपालीहरूलाई विनम्रताका साथ निवेदन गर्न सक्दछु, जनताको राजकीय सत्ता, जनताको सम्प्रभु सत्ता भनेर तपाईले यो संविधानमा लेख्नुभयो। आज जनताको राजकीय सत्ता र जनताको सम्प्रभु सत्ता भनेको तपाईको पार्टी अफिसमा एउटाले अर्कालाई
बाँदर मुडेको अपराधी र अर्कोले अर्कालाई भ्रष्टाचारी भन्नमा सीमित छ। यही हो जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। त्यति मात्रै होइन, भ्रष्टाचारका कुरा धेरै आइसकेका छन्। म कानुन व्यवसायी मान्छे, तपाईहरूलाई म यो सरकार होइन, तीनवटा कुरा, सरकार, सत्ता र सम्प्रभुता। अहिले सम्प्रभुता खतरामा छ। दुई तिहाईको सरकार 94% ओमकार परिवारको धर्म, संस्कृति र सभ्यतालाई मास्नको लागि गुठी विधेयक लिएर आएको छ। अनि नेपाली जनताको सम्प्रभु सत्ताको सरकार विदेशीलाई नागरिकता दिने नागरिकता ऐन बनाएर लिएर आएको छ। अनि दुई तिहाईको सरकारले बनाएको गणतन्त्र र धर्मनिरपेक्षताको शपथ ग्रहण गर्ने न्यायाधीश गुठी सम्बन्धी मुद्दामा 74/6/8 गतेका दिन देशको गुठी धर्म संस्कृति समाप्त भयो भने राष्ट्र समाप्त हुन्छ भनेर फैसला गर्नुभएको छ। आज धर्मनिरपेक्षताको शपथ ग्रहण गर्नेहरू धर्म चाहिन्छ भनेर फैसला गर्ने पाखण्डीहरूलाई संसदको संसदीय सुनवाई समितिले समिति समक्ष सलाम गरेर बसेका छन्। देशमा न्याय, प्रशासन, राज्य कहाँ रह्यो? यसै कारणले गर्दाखेरि अहिले नागरिक समाजले, नागरिक समाज भनेर म नेपालको नागरिकता लिएर नेपालमा सीमित भएका मान्छेहरूलाई होइन, संसारमा बसेका नेपालीहरूलाई नागरिक आन्दोलन मार्फत विनम्रताका साथ निवेदन गर्न सक्दछु। यो राष्ट्र रह्यो भने तपाईँ नेपाली हुनुहोला। तर यही हिसाबले आज लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्ने भारतबाट सामन्त गोयल आयो भनेदेखि अनि लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा विद्यार्थीले पढ्न नपाउने यो कुन राज्यको कठपुतली सरकार रहेछ थाहा भएन। यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ पछाडि उभिनु भएको छ, मैले थाहा पाइसकेको छु। यसै कारणले गर्दा धेरै कुरा समय रह्यो भने हामी कुरा गरौँला, तर तपाईसँग खल्तीमा 2 लाख रुपियाँ छ भने सोल्टी होटलमा एक दिन गएर जुवा खाइए खेली हेरौँला, भोलि सम्पत्ति आर्जन गरौँला भनेर हुन सक्छ। तर पोटासियम साइनाइड 20 रुपियाँमा पर्दो रहेछ, एक पकेट खाइहेरौँ भनेर फेरि बाँचिँदैन। यो पोटासियम साइनाइड खाने दिन यो राज्य व्यवस्थाले लिएर आयो। जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता अब नेपाली जनताले प्रयोग गरौँ। 20 गतेको आन्दोलन नागरिक समाजले गर्ने आन्दोलन, सनातन संस्कृति समाजले यही 25 गते गर्ने आन्दोलन, यसलाई समेत सम्पूर्ण नेपालीहरूको सहभागिता होस् भन्ने विनम्रताका साथ निवेदन गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई। अन्तमा म अब यसपछि अन्तिम वक्ताको रूपमा वरिष्ठ अधिवक्तालाई बोलाउनेछु। यस 20 गते हुन लागिरहेको नागरिक आन्दोलनको प्रभावमा परी म आफ्नो भनाइ राख्दैछु। कृपया अहिलेको सरकार आतङ्कित भई हामीलाई प्रभावमा पार्नको लागि केही सानो वक्तव्यबाजी गरेका छन्। त्यसबाट हामी आन्दोलनकारी किन्चित चिन्तित छैनौँ। हामी यो आन्दोलन अझ सशक्त रूपले अगाडि बढाउँदैछौँ भन्ने तमाम नेपाली मनहरूलाई अवगत गराउन चाहन्छौँ र अझ सशक्त रूपले अघि बढ्नेछौँ। तपाईँहरूसँग केही प्रश्नहरू भए हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालीजीलाई सोध्न सक्नुहुनेछ। उहाँले हाम्रो घोषणापत्र पढेर सुनाउनुहुनेछ। अबको आवाज वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालीजी। वरिष्ठ अधिवक्ताको यो मैले माफी चाहेँ। म योभन्दा अगाडि वरिष्ठ समाजसेवी शेखरजङ रायमाझीलाई आफ्नो मन्तव्य 2 मिनटमा राखिदिन हार्दिक अनुरोध गर्दछु।
सबै पत्रकार साथीहरूलाई नमस्कार। आज म धेरै दुखी छु र म मात्रै होइन, आज हामी सबै नेपाली बहुत दुखी छौँ।
किनभने आज हामीमाथि नेपाली जनताको धेरै वर्षदेखिको चाहना, प्रजातन्त्रको चाहना, धेरै मान्छेहरू आज सत्तामा पुगेका छन् र सधैँ प्रजातन्त्रको नाम लिए, प्रजातन्त्रको गुलियो मिठो भाषणहरू गरे।
वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली सरलाई निम्ताउँदछु। तपाईँहरूले अन्तिम उहाँ छ यो कार्यक्रमको बारेमा प्रश्न पनि सोध्न सक्नुहुनेछ। घोषणापत्रको लागि चाहिँ कृपया वरिष्ठ अधिवक्ता बालकृष्ण सरलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
नमस्कार पत्रकार मित्रहरू, म अलिकति कोरोनाको कुरो गर्छु। हिजो जिल्ला प्रशासन कार्यालय काठमाडौँका सिडिओ साहबले मलाई फोन गर्नुभएको थियो। उहाँको भनाइ के थियो भने कोरोना बढ्छ। मैले उहाँलाई के भने भने केही दिन अगाडि प्रधानमन्त्री सङ्खुवासभा जानुभयो, के भन्नुभयो? ठुलो मास्क ल्याएर भाषण गर्नुभयो। उहाँले आफूले पनि मास्क लगाएको थिएन, उहाँका श्रोताले पनि मास्क लगाएको थिएन। अहिले स्कुल खुले, प्लेन खुले, बस खुले, बजार खुलो, अर्थात् कोरोना के कम्युनिस्ट र भ्रष्टाचारीलाई नलाग्ने रहेछ। प्रधानमन्त्रीलाई पदबाट राजीनामा नदेऊ भनेर माइतीघर मण्डलामा पुलिसले सेक्युरिटी दिएर भाषण गराउँदा, जुलुस गर्दा कोरोना लाग्दैन। भारतमा निर्वाचन सम्पन्न भयो, बिहारमा कोरोना लाग्दैन। अमेरिकामा राष्ट्रपतिको निर्वाचन भयो, यहाँभन्दा धेरै गुणा बढी कोरोना छ। यो सत्ता बचाउने रक्षा कवचको रूपमा तपाईँ कोरोनालाई प्रयोग गर्नुहुँदैछ, कोरोनालाई भ्रष्टाचारको माध्यम पनि बनाउनुहुँदैछ। अब नेपाली जनता उठिसके। हामीले सबै सहभागीलाई भनेका छौँ, डबल मास्क लाएर आउनुहोस्, सामाजिक दूरी कायम गरिदिनुहोस्, सेनिटाइज बोकेर आउनुहोस्। र ऊ चाहिँ के हो त भन्दाखेरि चाहिँ हरेक दूरी कायम गरेर स्वास्थ्यको सतर्कता अपनाएर शान्तिपूर्ण आन्दोलनमा भाग लिनुहोस् भनेर गर्दा यो सरकार पराजित भइसक्यो, देशभरिबाट आन्दोलन भइसक्यो। यसको एउटा सङ्केत के हो भने यो सरकारले हेलिकप्टर स्टार्ट गरिसक्यो, प्रधानमन्त्री क्वार्टरमा हेलिप्याड बनिसक्यो। अब यी जताबाट आए 12 बुँदे दिल्ली सम्झौताबाट आएका त्यतै जान्छन्। त्यसैले यिनीहरूको जग हल्लिसक्यो। अब म तपाईँलाई अलिकति यो नागरिक आन्दोलनले के गर्छ, एउटा पहिलो यो 72 सालको नेपालीलाई असुहाउँदिलो, खालि खाना मात्रै जान्ने, भ्रष्टाचार मात्रै गर्ने संविधान खारिज गर्छ। अहिलेको बजेटमा 83% पैसा तलब भत्ता र गाडी र तेलमा खर्च हुन्छ, 17% पैसा मात्रै विकासमा खर्च हुन्छ। आदि यिनीहरूले भ्रष्टाचार गर्छन्, आदि खर्च हुँदैन। देख्नुभयो, यिनीहरूले सत्ता चलाएको 31 वर्ष भयो, कतिवटा हस्पिटल बने। हिजो कि अस्ति सजिलो रहेछ, दुईटा इट्टा, एक पाउ सिमेन्टी, एउटा पण्डितजी राखेपछि हस्पिटल बन्दा रहेछन् नेपालमा। तपाईँहरूलाई सरकारलाई एउटा सल्लाह छ, चन्द्रमामा जाने एउटा अफिस खोल्नुहोस्, त्यसका लागि दुईटा इट्टा र एक पाउ सिमेन्टी म दिन्छु। त्यसपछि टिभीमा भन्नु होला हामीहरूले त चन्द्रमामा रकेट पठाउने कारखाना खोलिसक्यौँ। यसरी देश विकास हुँदैन। यो नागरिक आन्दोलन समितिले हाम्रो घाँटी हेरेर हाल निल्नुपर्ने भन्ने सिद्धान्त छ। अबको संरचना 10 जना मन्त्रीमण्डल हुनेछन्। अबको संरचनामा 100 जनादेखि 120 को बिचमा संसद हुनेछ। अहिले 884 यो देशमा संसद छन्, सेता हात्ती 144 यो देशमा मन्त्री छन्। त्यसलाई ल्याएर 10 जनामा सीमित गर्नुपर्छ। अहिले 8वटा राष्ट्रपति छन्। हामी एउटै राजाबाट काम चलाउँछौँ। यो देशमा 8वटा प्रधानमन्त्री छन्। हामी भन्छौँ एउटा प्रधानमन्त्री भए पुग्छ यो देशमा। 8वटा सभामुख छन्, 8वटा उपसभामुख छन्। यो देशको उपराष्ट्रपतिको काम के हो तपाईँले थाहा पाइहाल्नु भएको छ। उहाँ त बन्दुके काजी बन्दुक बोकेर हिँड्नुहुन्छ। 17,000 मार्नुभयो, अब देश सिद्ध्याउने जिम्मा उहाँको छ। यसो गर्दा 80% पैसा हामी विकासमा खर्च गर्छौँ, 20% पैसामा सामान्य खर्च, तलब भत्ता, गाडी सुविधा। हामी 30 लाख भन्दा महँगा गाडी कसैले पनि चढ्ने हैसियत छैनन्। अहिलेका 5-7 करोडका गाडी हामी टुडी खेलमा लिलाम गर्छौँ। यतिले नेपालको आर्थिक अवस्था पुग्दैन। पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ। त्यसरी छानबिन गर्दा 12 वर्षको बजेट आउँछ। त्यसैले मेरो अनुरोध गराई, गफले तिउरा भिज्दैन। तपाईँ जनता जाग्नुहोस्। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यो आन्दोलन भनेको धर्म र अधर्मको आन्दोलन हो। यो आन्दोलन भनेको नेपाल स्वतन्त्र बस्ने कि सिक्किम हुने आन्दोलन हो। यो आन्दोलन अफगानिस्तान हुने कि शान्तिपूर्ण नेपाल हुने भन्ने आन्दोलन हो। यो आन्दोलनले नेपालको अस्तित्व कायम राख्ने र नराख्ने तय गर्छ। यी लेन्डुप दोर्जेहरूले ठुलो सङ्ख्यामा नागरिकता बाँडिसकेका छन्। तपाईँले सुन्नुभएको होला, एकाडेमीमा देउसी भैलो कार्यक्रममा एकजना सिंखडाले भनेका थिए, लेन्डुप दोर्जेले बोली उठाइसके, घुम्टो हालिसके, अब अन्माउन मात्रै बाँकी छ। यी लेन्डुप दोर्जे अगाडि बसेर हाँस्थे, मुस्कुराउँथे, के भन्थे, यत्रो जनताले आलोचना गरेका छ, यत्रो विद्वान वर्गले आलोचना गरेका छ, यत्रो सरकारको आलोचना भइराखेको छ, केही आलोचना यिनीहरू सुन्दैनन्। यिनीहरूको गन्तव्य कहाँ हो? सिक्किम हो। अहिले बाबुराम भट्टराई आइरहेछन्, मैले यिनलाई नामाकरण गरेको छु। यी ब्याट्री सकिएका रेडियो, अहिले एभरेडी ब्याट्री आछ। अहिले के भन्छन्? राजावादी राष्ट्रवादी हुँदैन। गणतन्त्रको भात पाक्न ढिलो भयो भनेर राजतन्त्रको गोबर नखाऊ भने कतिवटा गणतन्त्रका भात पकाउनु भयो, कतिवटा उद्योग खोल्नुभयो, कतिवटा सडक बनाउनु भयो, कति नेपालीलाई रोजगार दिनुभयो। ए यो गणतन्त्रको भात हो, गणतन्त्रको भात बाबुरामलाई आयो, प्रचण्डलाई आयो, शेरबहादुरलाई आयो, हिसिलालाई आयो, तर नेपाली जनतालाई आएन। त्यसैले हामी के भन्छौँ भने यो समूह सिस्टम काम लाग्दैन, यसलाई अब फेर्नुपर्छ। त्यो फेर्दा एउटा बाध्यता के हुन सक्छ भने जुन बाटोबाट तपाईँ गलत बाटो जानुभयो त्यही बाटोमा फिर्किनु पर्न सक्छ। हाम्रो आधार बिन्दुका लागि, परीक्षणका लागि हामी त्यतिमा पनि सीमित हुँदैनौँ। 47 सालको संविधानमा पनि 68 जना मन्त्री बनाउने थियो, हामी त्यो मान्दैनौँ। 47 सालको संविधानमा पनि 265 संसद थिए, त्यो पनि मान्दैनौँ। तर आधार बिन्दुका लागि त्यसलाई परिवर्तन गर्ने शर्तमा 47 सालको संविधान एउटा विकल्प हुन सक्छ। त्यो पनि एउटा विकल्प हुने भएको कारणले म नेपाली जनतालाई के निवेदन गर्छु भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, कुनै न कुनै रूपको राष्ट्र संस्था हुनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, भ्रष्टाचार समाप्त पार्नुपर्छ र नेपालमा 80 लाखमा बसेका विदेशीलाई मतदानको अधिकार हुनुपर्छ भन्ने मान्यतावाला मान्छे आउनुहोस्, एक ठाउँमा छौँ। सत्ता भोलि तपाईँहरू चलाउनु होला, हामी यो व्यवस्था ठिक भएर आफ्नो व्यवसायमा ल्याउला। यसका लागि नेपाली काङ्ग्रेसका मान्छेलाई पनि म अनुरोध गर्छु, नेपाली काङ्ग्रेसका नेताले भ्रष्टाचार गरेको तपाईँ रोक्न सक्नुहुन्न, हामी रोक्छौँ। नेकपाका नेताले गरेको भ्रष्टाचार तपाईँ कार्यकर्ताले जिम्मा लिनु परेको छ। अब त्यो माथिल्लो नेतालाई तपाईँ हटाउन सक्नुहुन्न, हामी नागरिक आयोगबाट हटाउँछौँ। त्यसैले जब नेपाली काङ्ग्रेसका माथिल्लो लेयरका भ्रष्टाचारलाई हामी जेलको यात्रा तय गराउँछौँ, नेकपाका माथिल्लो स्तरका नेतालाई जेलको यात्रा तय गरेपछि आउनुहोस्, तपाईँहरू राजनीति गर्नुहोस्, हामी राजनीति छोडिदिउँला, तर हामी बाटो बनाउँछौँ, गाडी तपाईँहरू कुदाउनु होला। त्यसैले मेरो अनुरोधलाई आत्तिनु पर्दैन। संविधानमा वाक तथा प्रकाशन स्वतन्त्रता छ, शान्तिपूर्ण भेला हुन पाइन्छ, विचार र अभिव्यक्ति गर्न पाइन्छ। हामी अशान्तिमा विश्वास गर्दैनौँ। प्रहरीका जुन एउटा फोहोरा हान्ने तपाईँको दमकल छन्, काठमाडौँमा नेपाली जनताले पानी खान पाएका छैनन्। कृपया ती दमकलले खाना पानी खान नपाएका मान्छेलाई पानी सप्लाई गर्नुहोला। प्रहरीले कोही मास्क नलाएर कोही मान्छे सहभागी आयो भने कृपया मास्क दिनुहोला। तपाईँको जनताको सुरक्षा गर्ने, यी भ्रष्टाचारीको सुरक्षा गर्न थाल्नुभयो भने भोलि तपाईँहरूको पनि हिसाब किताब हुन्छ। त्यही भन्दै म अनुरोध गर्छु, आउँदो शनिबार निर्धक्क भएर यहाँको मात्रै होइन देशभरिको कुनै पनि आन्दोलन रोकिँदैन। 19 गते हेटौँडामा छ, 19 गते चितवनमा छ, 20 गते झापामा छ। अब राष्ट्रिय नागरिक आन्दोलन 2000 समितिको जिल्लामा समिति बनाउनुहोस्, गाउँमा समिति बनाउनुहोस्, टोलमा समिति बनाउनुहोस्, नगरपालिकामा समिति बनाउनुहोस्। यो नागरिकले गर्ने आन्दोलन हो। यसमा तपाईँ जन्मै नेता, यसमा नेता कोही छैन, हामीहरूले खालि अग्रसर मात्रै भइदिएका हौँ। त्यसैले पत्रकार मित्रले हाम्रो समाचार जनतासँग पुर्याइदिनु होला। यो देश रहेन भने तपाईँको छोरो पनि पत्रकार हुन पाउँदैन। आउँदा सन्ततिका लागि, आउँदा सन्ततिको अनुहार हेरेर यो देशको आन्दोलनमा हामी पैसा कमाउन आएका होइनौँ। हामी 12 बुँदे दिल्ली सम्झौता गरेर यो देशलाई सिक्किमीकरणका लागि आएको होइनौँ। अब नेपालमा राज संस्था यो देश जोगाउनलाई चाहियो, नेपाल अफगानिस्तान हुनबाट जोगाउनको लागि चाहियो। सिक्किममा राजा बिदा भएका नभएका भए देश रहन्थ्यो। अफगानिस्तानमा राजा बिदा नभएका भए दैनिक अहिले 400-500 अफगानीको ज्यान गएको छ, अफगानीको ज्यान बच्थ्यो। अब नेपाल चीन र अमेरिकाको द्वन्द्वबाणी सत्ताधारीले बचाउँदैछन्। त्यसैले मेरो अनुरोध गराए, इतिहासमा एकचोटि देशका लागि त्याग र तपस्या गर्ने बेला आयो। हामी 77 सालभित्र यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका लेन्डोतर्फलाई बिदा गर्छौँ। नेपाली जनतालाई म विनम्रताका साथ समर्थन गरिदिनका लागि अनुरोध गर्दै केही तपाईँहरूका प्रश्न भए म यसको चाहिँ के हो भने उत्तर दिने थिएँ।
गणतन्त्रवादीहरूको एउटा समूहले मोर्चा नै बनाएर 20 गतेको कार्यक्रम गर्न नदिने, यदि राजावादीहरू माइतीघर मण्डलामा आयो भने रगतको खोलो बग्छ भनिराखेका छन्, के भन्नुहुन्छ?
अब यो चाहिँ के छ भने पञ्चायतमा पनि त्यस्ता मण्डले थिए, त्यसलाई सरकारको पक्षमा काम गर्नेलाई हामीले नेपाली समाजले मण्डलेको नामाकरण गरेका छ। ती सत्ता जसमा भए पनि मण्डले चरित्र फेरिँदैन। अहिलेका सत्ताधारीका गृह मन्त्रालयका पैसा खाएर त्यस्ता कोही तत्त्वहरू आउँछन् भने नेपाली जनताले त्यसलाई ठेगान लाउँछ। ती त्यस्ता तत्त्वहरू नेपालमा भारतीयले नागरिकता बाँड्दा कहाँ गएका थिए? त्यस्ता तत्त्वहरू गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्दाखेरि कहाँ गएका थिए? त्यस्ता तत्त्वहरू नेपालमा श्रम ऐनमा उद्योग कल कारखानामा काम गर्ने विदेशी नागरिकलाई काम गर्न दिने ऐन ल्याउँदा ती मान्छे कहाँ गएका थिए? तिनीहरू कसको काम गर्दैछन्? नेपाली जनतालाई संसारमा कसैले पनि पराजित गर्न सक्दैन। संसारमा नागरिकलाई पराजित गरेर सरकार नसकेर भिजिलान्ते उठाउन थाल्छ भने यसो भन्दा नेपालका लागि दुर्भाग्य। र यसले के प्रमाणित हुन्छ भने यो सत्ताका जरा हल्लिसके, सत्ताले पुलिस र प्रशासनलाई विश्वास गर्न छोडिसक्यो। त्यसपछि त्यस खालका तत्त्वलाई त्यसलाई हामीहरूले नामाकरण गरेका छौँ कम्युनिस्टका राता मण्डले, पञ्चायतका राता मण्डले नेपालीले भोगे, त्यसलाई विदा गरे। अब कम्युनिस्टका राता मण्डले पनि नेपाली जनताले विदा गर्छ। कृपया जनताको विरुद्धमा नलाग्नु होला। यो देशमा तपाईँका नेताले भने बमोजिम सिङ्गापुर बनिदिएको भए, 80 लाख मान्छेले रोजगार पाएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भएको भए, जन्मै नेपालीले खाना पाएका भए, चाइनाको रेल आएको भए, घर घरमा ग्यास भएको भए, त्यस्तो सिङ्गापुर बनाउदिने नेताको म पनि फोटो राख्थेँ। तपाईँका नेतालाई सम्झाउनुहोस्, त्यस्ता भ्रष्टाचारीको पछाडि तपाईँ लागेर नागरिकलाई दबाउनु भयो भने तपाईँलाई आउँदा सन्ततिले तपाईँकै छोरा नातिले धिक्कार गर्छ। कृपया त्यस्तो काम नगरिदिनका लागि त्यस्ता मित्रहरूलाई म विनम्र अनुरोध गर्छु।
अर्को कुरा, गृह मन्त्रालय र सिडिओ कार्यालयले निकालेको सूचनालाई आधार मान्ने हो भने त्यसको आशय, त्यसको भाव भनेको आन्दोलन नगर्नुहोस्, आन्दोलन गर्नुभयो भने प्रहरीले बल प्रयोग गर्छ, पानीको फोहोरा हान्छ, लाठी हान्छ भनेर भन्ने बुझ्न सकिन्छ, हामी त्यो बुझ्छौँ होइन। तर त्यसबाट आन्दोलनमा सहभागी भएकाहरू घाइते भयो भने त्यसको जिम्मा तपाईँहरू लिनुहुन्छ कि लिनु?
सरकारले लिनुपर्छ। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी बन्दुक चलाउँदैनौँ, हामी लाठी चलाउँदैनौँ। लाठी र बन्दुक चोरलाई पक्रिन प्रयोग गर्नुहोस्, भ्रष्टाचारीलाई नियन्त्रण गर्न प्रयोग गर्नुहोस्। तपाईँका सुरक्षा निकायका छोरा छोरी पनि यही देशका नागरिक हुन्। यो देश उन्नत भयो भने तपाईँहरूका छोराछोरीको पनि उन्नत हुन्छ।
यो देश सिक्किम भयो भने तपाईँ पनि सिक्किमको नागरिक हुनुहुन्छ। त्यसैले मेरो अनुरोध गराई यसले चाहिँ के प्रश्न गर्छ भने सरकार पराजित मानसिकतामा छ, सरकारका जरा हल्लिसके। त्यसैले यस्ता खालका तत्त्वहरूलाई निकाल्दा पञ्चायतको अन्तिम बेलामा पनि यस्ता तत्त्वहरू निस्केका थिए। त्यतिखेर बीपी कोइराला एयरपोर्टबाट बाहिर निस्किनु दिनु हुँदैन भन्ने मान्छे अहिले बीपीका माला जपेर बसेका छन्। त्यस्ता मान्छेको पनि त्यस्तै परिस्थिति हुन सक्छ।
यहाँहरू सबैलाई समग्रमा एउटा आरोप लाग्दै आइराखेको छ, राजावादीहरू विदेशीको पैसा खाएर पैसा बाँडेर सडकमा मान्छे ल्याएर यो रमिता गरिरहेका छन् भनेर भन्ने आरोप लागेको छ, के भन्नुहुन्छ?
अब यो के हो भने कागले कराउँदा आफ्नै नाम लिन्छ पहिले, काग कागै भन्छ। जो 12 मुद्दे दिल्ली सम्झौताबाट, विदेशीको इसाराबाट, विदेशीका बन्दुक बोकेर, र हामीहरूलाई आशंका के छ भने तिनीहरूको द्वन्द्वका बेलामा विदेशी मान्छेका विदेशी देशका सेना थिए, त्यही कारणले अग्ला अग्ला मान्छेका टाउका काटेर रहन्थे। आफू जस्तो छ अरूलाई पनि त्यस्तो देख्नु। चोरले दुनियाँ जम्मैलाई चोरै देख्छ, इमान्दारले दुनियाँलाई इमान्दारै देख्छ। त्यसैले हामी नेपाली जनताका भरमा छौँ। उनीहरू विदेशीबाट परिचालन भएका भन्ने कुरो जनरल बक्सीले भनिसके, तपाईँले खण्डन गरेको छैन। प्रयोगशाला नामको किताबमा भनिसक्यो, खण्डन गरेका छैन। प्रणब मुखर्जी र रका चेपले लेखेको किताबबाट यी आन्दोलनकारीको नाता कहाँ थियो खुलिसक्छ। त्यसैले नेपाली जनता पृथ्वीनारायण शाहले जनता त्यो नगर्जी विषय नगर्जी मिलेर बनाएको देश, अब जनता राजा र सेनाले यो देश बचाउने जिम्मा आएको छ। यस्ता विशेष तत्त्वहरू लेन्डोप दोर्जे जताबाट आएका थिए, यिनीहरूको आगमन पनि लेन्डोप दोर्जेकै आगमन हो। त्यसैले यो कुरो नेपाली जनताले बुझेको हुनाले योभन्दा बढी आउँदो समयमा यिनीहरूका करतुत भनौँला, नेपाली जनताले निकाल्छन् हिसाब किताब। कृपया यो देशको विरुद्धमा नलाग्नु होला।
मङ्सिर 20 गते शनिबार माइतीघर मण्डलामा कति हजार मानिस आउँदैछन् र त्यो भिडलाई कस कसले सम्बोधन गर्दै हुनुहुन्छ?
अब हामी त्यो कुरो ती तय गर्छौँ, त्यहाँको परिस्थिति के हुन्छ त्यो ती तय हुन्छ।
वक्ताहरू टुङ्गो लागेको छैन।
पक्का हामी भन्छौँ 20 गतेभन्दा अगाडि सामाजिक सञ्जालमा वक्ताको कुरो हामी घोषणा गर्छौँ। तर यथार्थ के हो भने यो 20 गतेको आन्दोलनले सरकारले हस्तक्षेप गर्यो, यहाँ तलमाथि भयो भने त्यसपछि यो व्यवस्था र यी नेताको काउन्टडाउन सुरु भयो। हिसाब गर्नुहोस्। र यी नेतालाई म स्मरण गराउन चाहन्छु, तपाईँको 12 मुदेवाला नेता आएर गोर्खामा के भनौँ, पृथ्वीनारायण शाहले, महान राजा पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा आउँदा म गौरवान्वित छु। सङ्केत आइसक्यो। त्यही कारणले अहिले शान्तिपूर्ण आएका जनतालाई 20 गतेको आन्दोलनमा कोरोनाको बहानामा हामी सचेत छौँ कोरोनाका लागि, तर सत्ताको रक्षा कवच नबनाउनुहोस्। हाम्रो त्यति हो।
अरू अरू विभिन्न समुदाय विभिन्न सङ्गठनलाई चाहिँ आन्दोलन गर्न दिने, तपाईँहरूले चाहिँ आन्दोलन गर्छु भन्दा प्रतिबन्ध जस्तो अघोषित रूपमा लगाउनु खोज्ने किन होला त?
अब यो भविष्यमा खुल्ला यो कुरो। अहिले हामी पनि यसको अनुमानमा छौँ, अनुसन्धान गर्दैछौँ। सायद अब आन्दोलनको यिनीहरूले नेतृत्व गरे, यिनीहरूको आन्दोलन हुन दियो भने चाहिँ हाम्रा जरा जान्छन्। अरू त आफ्नो ठाउँमा बिकिसकेका मान्छे हुन्, प्रयोग भइसकेका मान्छे हुन्। हामी टनकपुर मैले गरेँ यो देश जोगाएँ गिरिजा प्रसाद कोइरालामा एक दर्जन नागरिकताको मुद्दा दिएर यो देश जोगाएको छु। यो देशमा प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई मुद्दा नलाग्ने कानुन आएको थियो। मै हो बेहुनदेखि प्रधानमन्त्रीलाई मुद्दा लाग्नुपर्छ भन्ने। यो देशमा श्रम ऐनमा विदेशीलाई उद्योगमा काम गर्न दिने र नेपालीलाई अल्पमतमा पार्ने नेपालका कम्युनिस्टले काम गरेको थियो, त्यो मैले गरेँ। हामीप्रति हामी जो अहिले यो नागरिक आन्दोलन समितिमा सहभागी छौँ, जनताको विश्वासको कारणले यिनीहरूले नेतृत्व गरे भने हाम्रो सत्ता समाप्त हुन्छ।
भन्ने मान्यता उनीहरूले डरको कुराले होला। हामी अझ पनि मौका दिन्छौँ, तपाईँ सुध्रिनुहोस्, यो देशको रक्षा गर्नुहोस्, यो देशको सुहाउँदिलो संरचना बनाउनुहोस्, भ्रष्टाचारलाई कारबाही गर्नुहोस्। हामीहरूलाई सत्ता चलाउने राजनीति गर्ने रहर छैन, तर यो देश रहेन भने हाम्रा छोरा नाति नेपाली हुन पाउँदैनन्। आउँदा सन्ततिले तपाईँलाई पनि धिक्कार गर्छ, हामीहरूलाई पनि धिक्कार गर्छ। त्यही धिक्कारबाट बच्नका लागि हामी यो काम गर्दैछौँ। अझ मौका छ, आउनुहोस्, बसौँ वार्तामा। यो कुरा गलत भए सुधार गर्नुहोस्, हामी भन्छौँ। होइन जनताका कुरै नसुन्ने, भारतीयका कुरा र विदेशीका कुरा मात्रै सुन्ने हो भने तपाईँहरू जताबाट आउनुभयो त्यतै जानुहुन्छ। धन्यवाद।
एउटा सानो कहीँ पनि यस्तो प्रेस रिपोर्टर या कहीँ पनि वक्तव्य हुँदा दलितलाई भन्ने कुन स्थानमा राख्नुपर्छ, यो जरुरी छ कि छैन?
होइन,
यहाँहरूले यो होइन 30 गते बोल्नु होला
नेपालमा सुन्नुहोस्, होइन म भन्छु अहिले अलिकति दिन्छु। यो व्यवस्थाले सबभन्दा बढी दलितलाई अन्याय गरौँ।
हो,
तपाईँको रुकुमको घटना हेर्नुहोस्, हालसालै अर्को घटना घट्यो। यिनीहरू कस्ता हुन् भने दलितको, जनजातिको, महिलाको नाम लिएर दलितलाई पीडित गर्ने, महिलालाई पीडित गर्ने, जनजातिलाई पीडित गर्ने र प्रजातन्त्रको नाम लिएर, लोकतन्त्रको नाम लिएर अराजनीतिक र चाहिँ के भने तानाशाही व्यवस्था चलाउने भएको कारणले आउँदो जन्मै यो देशमा दलितको सबभन्दा बढी पृथ्वीनारायण शाहलाई एकीकरण गर्न सहयोग गर्ने मान्छे को? दलित हो, विषय नगर्ची। ती मान्छेको सम्मान हुनुपर्छ। धन्यवाद,
त्यस कारण यसै त्यहाँ पनि वक्तव्य राख्नु होला, यो कहिल्यै नछुटाउनु।
धन्यवाद। तपाईँ आइदिनु भयो र।